Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Thapathali स्थित परोपकार प्रसूति गृहमा एक 28 वर्षीय महिलाले 5वटा शिशुलाई जन्म दिएकी छन्। सोमबार नुवाकोटकी 28 वर्षीय सोमिका तामाङले 5वटा शिशुलाई एकै पटक जन्म दिएकी हुन्। 5 मध्ये 4 जना जीवित रहेको र एकजना भने जन्मनु अघि नै मृत्यु भइसकेको थियो। अस्पतालका स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले जानकारी दिएका छन्। डाक्टर सुवेदीको नेतृत्वमा शल्यक्रिया मार्फत सोमबार बिहान मृतसहित 5 शिशुको जन्म भएको थियो। शल्यक्रियामा डाक्टर सुवेदीलाई डाक्टर दिव्य श्रेष्ठ, डाक्टर नमिता सिंगदेनले साथ दिएका थिए भने एनेस्थेसियामा डाक्टर मुकेश कुमारले नेतृत्व गरेका थिए। त्यस्तै नर्सिङ टिमको नेतृत्व रबिना प्रजापतिले गरेकी थिइन् भने बालरोग विशेषज्ञ डाक्टर श्रद्धा श्रेष्ठले बच्चाहरूको स्वास्थ्य अवस्था हेरिरहेकी छिन्। शल्यक्रियामा संलग्न चिकित्सक डाक्टर सुवेदीका अनुसार जीवित जन्मिएका 4 शिशुलाई आइसियुमा राखिएको छ। उनीहरू सबैको स्वास्थ्य सामान्य रहेको छ। 4 शिशुमध्ये एकको 1 किलो 900 ग्राम तौल रहेको छ। अन्यको क्रमशः 1 किलो 800 ग्राम, 1 किलो 600 ग्राम र 800 ग्राम रहेको छ। जीवित चारैजना छोरी रहेको र मृत्यु भएका एक शिशु छोरा रहेको बताइएको छ। प्रसूति गृहमा नियमित गर्भ जाँच गराइरहेकी तामाङको 3 हप्ता अघि भिडियो एक्सरे गर्दा एक बच्चाको गर्भमै मृत्यु भएको थाहा भएको थियो। बच्चाको मृत्यु भएको थाहा पाएपछि चिकित्सकले अस्पतालमै राखेर उपचार गरिरहेको डाक्टर सुवेदीले बताए। एकै महिलाले एकै पटकमा 5 बच्चा जन्माएको दुर्लभ केस मानिने समेत उनले बताएका छन्। उनले भने नेपालमा 4 जनासम्म जन्माएको धेरै रेकर्ड, तर यसरी एकै पटक 5 बच्चा जन्माएको दुर्लभ नै हो उनले भनेका छन्।